हेलो सबैजनालाई सेवारो नमस्कार। र अहिले मैले यो भिडियो जुन तयार गर्दैछु यो चाहिँ मेरो साथीको चाहिँ बुबाको आजभन्दा पनि 2 दिन अगाडि चाहिँ उहाँको चाहिँ देहान्त भएको थियो। र अहिले हामी अमेरिकाको एक्रोन ओहायोमा छौँ र ओहायोमा उहाँको चाहिँ अन्तिम संस्कार गर्नको निमित्त उहाँलाई चाहिँ हामी अहिले लिएर गइरहेका छौँ। र यो भिडियो भनेको चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई अमेरिकामा कसरी एउटा किराँतीको चाहिँ शवलाई कसरी चाहिँ अन्तिम संस्कार गरिन्छ भन्नेमा मैले यो भिडियो तयार गर्दैछु।
परिवारमा रहेको, कुनै दाजुभाइमा रहेको, कुनै यी सम्पूर्ण आउनेमा रहेको ती लक्षणहरू उहाँले लिएर जानुहुन्छ। त्यसले गर्दाखेरि जति पनि तिनीहरू चाहिँ शुद्ध वस्तु चाहिँ हामी उहाँलाई नदिने हामीले भन्ने है। ल
यताबाट पनि
अनि वाचन गर्न आउँछ भने त वाचन पनि गरौँ है।
खात्मा अनि खपदार खाना सबै।
दिजे खातमा अनुहिन माङ लावा चाहिँ दिसे।
सबै लावा खातमा अनि लावा छिटमा लावा खातमा नै सबै अर्को सबै कुरो अर्को साकुवा तामाङवा छाची ठिक छ।
हामी अथवा जो कोही नचाहँदा नचाहँदै पनि हामी यो अवस्था बेहोर्नु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो एउटा प्राकृतिक अथवा तागेर निवाफुमाङ अथवा प्राकृतिकको एउटा नियम नै हो। त्यो नियमको अकट्टे यही हो, किनभने जन्म अनि मृत्यु अवश्य सब नै हो। जन्म भनेको एउटा सृष्टि हो, मृत्यु भनेको चाहिँ एउटा प्रलय नै हो। उहाँको लागि उहाँको नाम के के थियो? आइतमान हाङखिम। यो भनेको उहाँको निमित्त प्रलय हो। जो कोही पनि यो प्रलयमा हामी पर्न सक्छौँ, किनभने प्रलय भनेको हामी सम्झिन्छौँ कि कुनै संसार ध्वस्त हुन्छ त्यो प्रलय तर होइन। जो मान्छे जान्छ नि त्यो नै उसको निमित्त थियो, त्यो नै प्रलय हो। त्यसले गर्दाखेरि आइतमान हाङखिमको निमित्त प्रलय नै हो। त्यसैले गर्दाखेरि तर त्यसो भनिरहँदाखेरि हामीलाई अप्ठ्यारो लाग्छ, तर अप्ठ्यारो मान्नु स्वाभाविक हो। तर मान्नुभन्दा हामी अलिकति धैर्य धारण गर्नु चाहिँ एकदम राम्रो हुनेछ, किनभने यो अवस्था तपाईँ हामी जो कोहीलाई पनि आउन सक्छ, ढिलो छिटो मात्रै भन्छ। मान्छेको जीवन भनेको अमूल्य भन्छ, कुनै सम्पत्तिले किनेर यस्तो जीवन पाइँदैन। तर पनि नपाउँदा नपाउँदै पनि, नचाहँदा नचाहँदै पनि यो जीवन खतरा छ, मानव जीवन खतरा छ, अथवा कुनै जीवित प्राणीको जीवन खतरा छ। कुनै समय, कुनै वर्ष, कुनै महिना, कुनै दिन, कुनै घन्टा, कुनै मिनटमा नै यो हामीबाट त्यो छुट्न सक्छ। त्यो तत्त्व छुटेपछि हामी यस्तै लास हुनेछ। त्यसैले गर्दाखेरि आज हाइतमान हाङखिम उहाँ जुन उहाँको भौतिक शरीरलाई उहाँको अध्यात्मले छोडेर जाइसक्नुभयो र त्यो अध्यात्म वस्तु जुन चिज छ नि त्यसलाई आत्मा भन्छ। आत्मा भनेको अध्यात्म हो, होइन? हाम्रो मुन्धुम भाषामा साम भनिन्छ। साम, जुन साम चाहिँ एउटा तागेरा निवा हुमाङको परम परमात्मा परमेश्वरको एउटा महाज्योतिको एउटा सानो एउटा त्यो के भन्छ, झिल्का भन्छ, एउटा फिलिङ्गा। त्यो चाहिँ त्यो सानो फिलिङ्गा चाहिँ एउटा ठुलो ज्योतिमा पहिला पनि त्यहीबाट आएको, त्यो महान ज्योतिबाट नै आएको थियो र अब पनि त्यही महान ज्योतिमा लीन होस्, पुगोस् र त्यो ठाउँ प्राप्त गरोस्। त्यो ठाउँ मुन्धुमले के भन्छ? नामेन्दा लाजे लामा लाजे। जति पनि यहाँ हामी देखिरहेका छौँ उज्यालो, त्यो एउटा घामको प्रकाश हो, तर त्यो ठाउँमा घाम जुनको कुनै आवश्यकता छैन, त्यहाँ घाम जुन छैन। तर योभन्दा 100 गुणा, अझै 100 गुणा अर्थात् 100वटा जुन घाम चम्केको भन्दा पनि अझै त्यो चम्किलो ठाउँ छ भनेर मुन्धुमले बताउँछ। र त्यो ठाउँबाट चाहिँ हामी आएको हौँ र त्यही ठाउँ प्राप्त गरोस् हाइतमान हाङखिमको जुन आत्माले भनेर हामी कुनै तागेरा निवा परम परमात्मा परमेश्वरलाई सम्झेर उहाँको आत्माले चाहिँ शान्ति पाओस्, सुख पाओस्, शान्ति पाओस् भनेर हामी सेवा भन्छौँ र सङ्केत दिन्छौँ। ओ तागेरा निवा हुमाङे सेवारो।